जिन्दगी बोली मुटुमा लागेर मन रमायो रे। के?
मुटुमा लागेडा रे।
मुटुमा लागेडा। ए ल, त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है उहाँहरूले। तर होइन।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यस्तै भइरहेको छ हाम्रो नेपालमा। जे गरे पनि कोही बिचमा फाटो हाल्ने मान्छे आइ नै हालेको देख्छु म। किनभने आज फेरि एउटा कन्ट्रोभर्सी बन्यो अनि एउटा केमा खाँचो भाँजो हाल्थ्यो अनि त्यत्तिकै फेरि त्यसलाई ठुलो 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 रूप बनाउने अनि युट्युबर्सहरू अनि हामी जस्तैहरू पनि सबै त्यसकै पछि लाग्ने, होमा हो मिलाउँदै लाने एउटा नयाँ नराम्रो खालको एउटा यो कन्ट्रोभर्सी चाहिँ चलिरहेको छ। जसमा अहिले फेरि आएर अहिले साजन श्रेष्ठ र कुमार सागरको बिचमा कन्ट्रोभर्सी भनेर पुरा युट्युबभरि अथवा सामाजिक सञ्जालभरि फैलिरहेको कुरा तपाईँहरूलाई पनि थाहा होला। यसको बारेमा नै आज म सबै कुरा बताउने छु। यो राम्रो पक्ष हो, नराम्रो पक्ष हो, साँच्चीकै साजनले गल्ती गरेको हो या कुमारले गल्ती गरेको होइन, यसको बारेमा विस्तृत रूपमा जानकारी दिँदै यसलाई राम्ररी केलाएर हेरौँ न त के छ भनेर मैले यो भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने सेयर गरिदिनु होला अथवा लाइक पनि गरिदिन सक्नुहुनेछ अनि सब्सक्राइब गरिदिनुहोस् होला मेरो युट्युब च्यानललाई है त। सानो गल्तीलाई पनि यसलाई ठुलो बनाउने प्रवृत्ति चाहिँ नेपालको एकदम नराम्रो देख्छु म।
चारजना मान्छेले स्टुडियोभित्र बसेर
यो साजन श्रेष्ठले पनि एउटा पोडकास्टमा गएर कमेडी गर्नु खोज्दाखेरिको बिग्रेको ताल हो यो।
अब माफ माफ गर्यो भने
तर यसलाई खासमा नराम्रो नलिनुपर्ने हो। यो सानो भन्दा सानो गल्ती पनि भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हेपिन्छ।
अब तपाईँहरूले फेरि यसमा पनि नराम्रो सोच्नु होला, तर पनि खासमा यो खास गल्ती चाहिँ होइन मेरो लागि चाहिँ, म त्यस्तो लाग्छ।
नेवाः भाषा
किनभने जो पनि एउटा कमेडियन अथवा कुनै एउटा सामाजिक सञ्जालमा काम गरिरहेको व्यक्तिले कसैको बारेमा खण्डन पनि गर्न सक्छ र त्यसको बारेमा तारिफ पनि गर्न सक्छ र केही मजाकहरू पनि बनाउन सक्नु पाउनु आफ्नो अधिकारकै कुरा हो जस्तो मलाई लाग्छ। त्यही बिचमा कुनै एउटा पोडकास्टमा गएर कसैसँग कुरा गर्दै गर्दा भएको केही सानोभन्दा सानो केही सेकेन्डको क्लिपलाई लिएर अहिले नेपालभरि नै यसले निकै तहल्का मचाउने देख्छु म। किनभने यो त एउटा जातीय बिच मात्रै एउटा भाँचो हालेको देख्छु, तर यसले भोलिको दिनमा पनि धेरै व्यक्तिहरूलाई यसले असर गर्छ।
जो हामी नेवाः
किनभने यसमा कसैले जित्ला, कसले हार्ला, भोलिको दिनमा माफी मागा माग होला अथवा यसले कसैलाई जिताउला, कसैलाई जिरोमा पुर्याउला होइन, त्यो भोलिको दिनमा होला। तर पनि यसको कुनै अर्थ चाहिँ म देख्दिनँ। र लास्टमा आएर के हुन्छ भने यसले साँच्चीकै ठुलो रूप लिने हो भने यतिका धेरै कमेडियनहरू व्यक्तिहरू छन् कि कमेडी गरेर नै आफ्नो जिन्दगी चलाइरहेको अथवा सदियौँदेखि आउँदै चलिरहेको व्यक्तिहरूको जनजीवनमाथि नै धेरै नै असर गर्ने देख्छु म।
सागरको लवज भनेको हाम्रो लवज हो।
यो भिडियो हेरिहाल्नुभयो तपाईँहरूले पनि, तपाईँहरूलाई पनि थाहै होला कि खासमा त्यहाँ गल्ती भएकै छैन जस्तो लाग्छ मलाई चाहिँ।
तथा नाम
हुन त गल्ती नेवाः समुदायहरूले धेरै नै गल्ती भएको हो। यो हाम्रो नेवाः गीतप्रति चाहिँ यो एकदम नराम्रो
उसले
प्रतिक्रिया दियो यसले, अथवा यसले चाहिँ हाम्रो भाषा सम्बन्धी, हाम्रो लवाज सम्बन्धी र हामी नेवाःहरूलाई हेपेको हो भन्ने खालको एउटा उहाँहरूको माग छ, यसलाई कारवाही गरिनुपर्छ भन्ने माग छ। ल त्यो एक तरिकाले ठिक होला। ल यो त एक जाति अथवा नेवार समुदायमाथिको मात्रै अन्याय भयो भनेर उहाँहरूले कुरा गर्नुभएछ। त्यस्तै गरेर अब यसले यस्तै खालको कुरा गर्ने हो भने त नेवाः समुदायभित्र पनि कमेडियनहरू धेरै मान्छे हुनुहुन्छ। अरू अरूको पनि कमेडियन नगरिकन उनीहरूलाई त्यो कमेडियनको अर्थ नै रहँदैन, जसमा कसै न कसैलाई त उनीहरूले जोड्नै पर्ने हुन्छ। यदि यसरी नै केस हालाहाल गर्दै जाने हो भने कमेडियनहरूको चाहिँ जिन्दगी।
कि सिद्धिन्छ।
माथि पनि उठेपछि म फेरि यो निकाल्न बाध्य भएको र साथै हाम्रो सुरुमा
किनभने जो साजन श्रेष्ठ चाहिँ कमेडियन हो र उहाँले कमेडियन खालकै कुराहरू गर्नुहुन्छ र हामी त्यसकै मजा लिँदै आइरहेको व्यक्तिहरू हौँ र तपाईँहरू पनि हो।
नेवा दाइरे सुनिल प्रजापति दाईहरू भक्तपुर, ललितपुरका, बाहिरका, देश बाहिरका, नेपालभरि
तर यसमा आज आएर त्यही कुरालाई लिएर किन भइरहेछ यो कुरा बुझ्न चाहिँ अलिकति गाह्रै छ होइन।
समुदायले यसलाई चाहिँ खेदजनक हिजो। कारणले गर्दाखेरि यो हामी सबै कम्युनिटी
र अब यसमा नेवाः समुदायहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा पहिले हेरौँ।
मजा कारणले गर्दाखेरि हामी अहिले नेपाल सरकारको प्रशासन मार्फत चाहिँ यसमा
ल ठिक छ अरे, ल नेवाः समुदायहरूले आफूले जित्यो अरे, ल यसमा अदालतमा गयो, मुद्दा भयो, मुद्दामा जित्यो, अथवा
उजुरी दिनलाई हामी होइन माफी हो कुरा गर्ने हाम्रो कम्युनिटी हामी सानो एउटा प्रश्न म सानो स्कुल जाँदाखेरि पढ्न जाँदाखेरि हरेक समूह छौँ, जाजरी हामी समूह छौँ।
नेवाः समुदायहरूले उहाँलाई गल्ती नै स्वीकार्न लगाउनु भयो, ल गल्ती भइसक्यो भनेर पनि उहाँले माफी मागिसक्नु भएको छ साजन श्रेष्ठले।
त्यसमा चाहिँ हामी सानो हुँदाखेरि स्कुल
अब त्यति गर्दा पनि उहाँहरूले चाहिँ छोड्ने कुरा छैन, त्यसलाई चाहिँ हामी गल्ती भनेर मान्दैनौँ, यसलाई कारवाही गर्नै पर्छ भनेर कुरा गरिरहनु भएको छ।
हाम्रो बोली निस्किने मान्छे हाँस्ने, जिस्काउने, तिमी नेवार तिमी ज्यापु भनेर जिस्काउने संस्कृति कसरी हुर्केका हौँ हामी।
तर यो खासमा एकलौटी तरिकाले भइरहेको छ र यो कुमार सागरलाई पनि यसले चाहिँ धेरै असर गर्ने देखिन्छ होइन।
आजको दिनमा हामी नेवार हुनुमा, हामी हुनुमा हामी त्यसमा हामी गर्व गर्छौँ। आजभोलि आज आएर हाम्रो एउटा प्राइड हो यो कुरा।
नेवाः समुदायलाई चाहिँ यसले धेरै ल फाइदै भयो अरे, ल साजन श्रेष्ठले गल्ती गरेकै रहेछ अरे, ल भोलिको दिनमा चाहिँ साजन श्रेष्ठले नेवाः समुदायमाथि कुनै पनि कुराहरूको नराम्रो कुरा गरिदिनु भएन भनेर
कुमार सागरले उसको छोरीले चाहिँ हो भन्ने यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने हाम्रो
पनि नेवार मेरो बुवाआमा पनि भनेर भनिरहेको भिडियो आएको थियो हिजो।
ल कायल नाम गराउँला अरे, ल प्रहरीमै जाहेर गरेर अब अदालतमै त्यस्तो कुरा होला अरे होइन।
त्यसमा कसलाई भन्दा पनि कारवाही गर्नुपर्छ उसलाई।
अब उसलाई त्यस्तै कुरामा ठम्याइएला अरे, भोलिको दिनमा उसको च्यानलै गायब गरिदिएला अरे, उसलाई नै कारवाही होला, जेल होला होइन।
नेवार कम्युनिटीलाई एउटा छोरालाई मजाक
ल एकजनालाई त उसले नेवाः समुदायले कन्ट्रोल गर्यो अरे।
त्यो
त्यस्तो कमेडियनहरू त अब देशैभरि छ, विश्वले पनि बनाउन सक्छ, जसले पनि बनाउन
गर्ने
मेरो इन्टेन्सन कसैलाई भनेर दाबी गरिरहेको छन्।
सक्छ होइन। नेवाः समुदायमाथिको यस्तो यो कुरा त अरू धेरैहरूले पनि बनाउँछ, हामी नै बनाउँछौँ, के अरे अब अरू अरू हामी कमेडियनहरू सिरियलहरू हेर्दा पनि त्यहाँ पनि अनेकौँ कुराहरू देखाउँछ होइन, ओ अन्त गरेर त्यस्तै खालको अब नेवारहरूको त्यस्तै खालको हुन्छ होइन।
उसको मस्तिष्क हामीलाई त यहाँ हर्ट भइसक्यो, मात्र होइन, त यहाँ हामी भइसक्यो। मान्छेहरू सबैले हाम्रो यो सभ्यताको उन्नत
तर हामीले त्यसलाई जिस्काउन खोजेको होइन, त्यसलाई चाहिँ बढाउन खोजेको हो।
हामीलाई त्यो पनि हाम्रो मिल्छ।
त्यो नेवाः संस्कृति त्यस्तो हो भनेर एउटा अब ल जसको पनि हुन्छ, अब मगरहरूको अर्कै टोन हुन्छ, नेवारहरूको अर्कै टोन हुन्छ, अरू छेत्री बाहुनहरू छन् बिहा छिन् भन्ने खालको कुरा गर्छन्, गुरुङहरू अलिक सिधा खालको बोल्छ, त्यस्तै खालको हो।
अनि हिजो बेलुका पनि सम्झाएँ भनेको ठुलो काम गरेर साजनले पनि ठुलो काम गरेर उसको लागि पनि ताली बजाउन मन छ मलाई, उसको लागि ताली बजाउन मन छ। हाम्रै कम्युनिटीको मान्छे हो। उसले त्यो भयो उसले त्यो गर्यो भनेको गर्न सबैलाई चार मान्छे पाइन्छ।
जाति अनुसार र ठाउँ अनुसार धेरै फरक छ, तर त्यसलाई नै कमेडी बनाउँदाखेरि के भएर होइन, त्यसमा त खासमा त त्यसले त झन् धेरै प्रचार हुन सक्ने क्षेत्र हो नि त।
अनि एकजना त्यसलाई भन्न नजाने भनेर त्यो जिस्काउने स्पिच लागु हुँदैन कुनै कम्युनिटी कुनै हामी सानोदेखि
त्यही भएर नेवाः समुदायलाई ल फाइदा भनेको के हुन्छ भने त्यो एउटालाई पकडेर गाली गरियो, त्यसलाई कुछ न कुछ गरियो, थन्क लगाइयो भन्ने खालको मात्रै होला।
आज भन्न सकेका छौँ, गर्व गर्न सकेका छौँ हामीले। आज पहिचान लिएर हामी गर्व
अब भोलिको दिनमा कुमार सागरलाई चाहिँ के हुन्छ भने यदि दर्शकले साँच्चीकै त्यो सुजन श्रेष्ठलाई अन्याय भएकै हो भनेर फेरि त्यताबाट ठम्याइदियो भने कुमार सागरलाई के हुन्छ, फेरि उसलाई फेरि गाली आउन सक्छ।
मजाक गर्ने तिनीहरूलाई माफ गर्ने होइन नि। त्यस्ता भने वर्षको छोराको लवज हामी गरिरहेका छौँ, उसलाई पनि
अनि के हुन्छ भने गाली आइसकेपछि लगातार गाली आउँछ अनि उसको अब फ्यान फलोवर्सहरू घट्ने चान्स हुन्छ।
गर्न।
र उसकै अब उसले पनि त आफ्नो पनि त उसले पनि त युट्युब चलाइरहेको छ, उसले पनि गीत बनाउने हो, कसै न कसैको बारेमा त उसले पनि गीत त बनाउनै पर्यो होइन।
नेपाल सरकार
अब जस्तै नेवारकै मात्रै गीत गाउने त होइन हो, उसले पनि कसै न कसै बनाउनै पर्यो। ल राम्रै कुरालाई चाहिँ नराम्रो भनेर फेरि त्यहाँनिर कसैले केस हालिदियो भने के हुन्छ?
आफूले अहिले नेपाली बोल्दाखेरि मेरो हुन्छ
त्यही भएर उसलाई पनि घाटै छ होइन।
र
तपाईँहरू पनि सोच्नुहोस् कि त्यो कुरामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
आमा बुबा आफ्नो नेपालीको पहिचानै हुँदैन।
खासमा त राम्रै भन्नु खोजेको हो साजन श्रेष्ठले।
सायद तपाईँहरू सबै कतिजना होला, मैले कुनै पनि छेत्री बाहुन
त्यो गीत चाहिँ यस्तो छ र यसरी गाउँदाखेरि चाहिँ यस्तो राम्रो सुनिन्छ, तर अब त्यो सानो एउटा गेडी गेडा भन्ने खालको सुनिन्छ जस्तो भनेर केही फरक पर्दैन।
कुनै पनि मानिस कहिले पनि मैले ओलम्पिकमा भाग लिन जाँदाखेरि एक ओलम्पिकमा क्यानाडामा भाग लिन मैले के सोचेँ,
त्यो गेडा भने पनि के भयो त, त्यो दाना पनि हुनसक्छ, अन्य कुराहरू पनि हुनसक्छ होइन। त्यस्तो खालको धेरै भाषमा गएर नराम्रो नराम्रो कुरा त भएनै छैन नि त।
म नेवार भए पनि मैले के सोचेँ, म
अहिले त्यसरी नै हेर्ने हो भने टिकटकमा अथवा युट्युबभरि पनि अथवा अरू सोसियल प्लेटफर्महरूमा चाहिँ अब युट्युब फेसबुकहरूमा पनि हेर्नु सक्नुहुन्छ कि कतिौँ त्यस्ता छाडा शब्दहरूको कुराहरू भइरहेको छ।
नेपाली भनेर मैले हरेक मान्छे नेपाल, तर मसँग केही थिएन, एउटा लुगा जुत्ता पनि नभए मैले कसैसँग मागेँ, कसै दिनुपर्छ भनेर मैले यो गर्दाखेरि म अहिले कति ठाउँमा पनि जाँदाखेरि हरेक ठाउँमा गर्छ।
त्यसमा मान्छे तोकेर पनि भनिरहेको छ।
अथवा अरू अरू जाति विशेषलाई पनि तोकिरहेको छ कि सबैलाई पक्रेर कारवाही गर्न सक्ला कि नसक्ला, त्यो चाहिँ हेर्न बाँकी नै छ होइन।
बढीभन्दा बढी मलाई मलाई धेरै उनीहरू त्यति मान्छे उनीहरू बुद्धिमान आइसकेको ठाउँमा एउटा दुईवटा मान्छे जस्तै कलाकारले आफ्नो भाषा, धर्म, संस्कृति कुनै पनि विवादमा ल्याउनु हुँदैन।
त्यो पोडकास्ट तपाईँहरूले पनि हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोस्, म चाहिँ त्यस्तो लाग्छ।
त्यो भएको मलाई धेरै दुःख लाग्यो।
त्यसमा खास गल्ती चाहिँ छैन। त्यो सानोभन्दा सानो थोरै क्लिपमा त्यो मात्र त्यो एउटा गेडा भन्ने शब्दले नेवाः समुदायमाथि चाहिँ हाम्रो संस्कृतिमाथि यिनीहरूले दखल पुर्याउने काम गर्यो भनेर भनिरहेको छ।
म पनि एउटा नेवार भएर पनि मलाई कसैले पनि विरोध गरेको छैन। म धेरै ठाउँमा स्कुलमा जान्छु, कलेजमा जान्छु, मैले टिभीमा पनि बोल्छु, मेरो पापाका टिकटक कहिले पनि उनीहरूले नराम्रो भने म जस्तो किसिमले म टिभीमा आउनै चाहँदैन, पनि मलाई बोलाइरहेछ
तर वास्तवमै त्यो क्लिपदेखि बाँकी क्लिपमा सबै कुरा कुमार सागरको तारिफी कुरा भएको छ र उहाँकै कुराहरू भएको छ, उहाँकै प्रमोट जस्तो भएको छ।
मेरो भाषाले गरेर हुन्छ। अनि साथीहरूले पनि मलाई जिस्काउँछ।
अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ फेरि सबै कुरा चाहिँ त्यही पोडकास्टमा चाहिँ त्यसकै बारेमा मात्रै चारजना
त्यो भएको हुनाले जुन अहिले चाहिँ एउटा चाहिँ टटकाले एउटा हाँसेर हिस्सा गरेर नराम्रो कुरा गरेको हुनाले फेसबुकमा पनि कमेन्ट पनि धेरै त्यस्तै किसिमले
मिलेर चाहिँ पुरै त्यही कुराहरूमा मात्रै नराम्रो मात्रै भनिरहेको छ जस्तो भास बनाइरहेको छ, तर खासमा त्यस्तो कुरा चाहिँ भएको छैन।
लेखिरहेछ, मलाई त्यस्तो लेख्न आउँदैन, नराम्रो गर्छ नराम्रो छु।
हो, म मान्छु कुमार सागर एकदम राम्रो गायक हो।
र त्यो शब्द जुन मेरो आफ्नो गोपन क्षेत्रमा छ, किनभने त्यो त सम्पूर्ण नेपालीलाई चाहेको भनेको त हामीले विरोध गरेनौँ।
हुन त सबै गायक आफ्नो आफ्नो ठाउँमा राम्रै होला होइन, र उहाँले गाउनुभएको गीतहरू पनि एकदम राम्रो राम्रो छ। म पनि उहाँको फ्यान हो होइन, उहाँको गीतहरू राम्रो छ, सुन्छु। तर उहाँलाई पनि त्यही जालोभित्र फसाइँदैछ कि
सबभन्दा पहिला फर्स्ट त्यहाँ त्यो पनि कुनै फाल्न सक्छ, त्यसलाई थाहा छैन क्या।
तपाईँले पनि हामीलाई सहयोग गर्नुपर्छ, अथवा कुमार सागरको गीत गाएर चाहिँ नेवाः समुदायमाथि यस्तो अभद्र कुराहरू गरिरहेछ भनेर त्यसरी भड्काइरहेको म जस्तो लाग्छ।
त्यसले मेरो म नेवार पनि भन्दैन नि, मेरो बोलीले मलाई त्यो बोलीले मेरो पहिचान भएन भने तर के छ भने मुख्य कुरा चाहिँ म के भन्न चाहन्छु, नेपालमा नेपाली सबैले छेत्री बाहुन सबैले मलाई सम्मान गर्छ।
साजन श्रेष्ठको पनि अहिलेसम्मको धेरै, अब अहिलेसम्म कति हो कति होइन, मैले अहिलेसम्म धेरै नै हेरिसकेको छु।
आफ्नै समुदायको मान्छे जस्तो लाग्छ है त्यो गर्नेहरू, मलाई
त्यसमा अब धेरै कमेडियनहरू गर्नुभएको छ, अरू अरू कुराहरूको, नेताहरूको होइन, अब देशमा के के नराम्रो घटनाहरू घट्छ त्यस्तो कुराहरू, अथवा त्यसबाट पनि जनचेतनाको लागि पनि त्यसलाई हँसाएर पनि त्यसरी बुझाउने कोसिस गरिराख्नु भएको छ।
समुदायको मान्छे हुनुपर्छ। त्यो पनि मलाई नाम पनि थाहा छैन, तर भाषामा अहिले चर्चित भक्तपुरको त्यो कुमारीको आफ्नो शब्द कुमारी नै भएन नि,
उहाँले गर्नुभएको काम पनि मलाई चाहिँ एकदमै राम्रै लाग्थ्यो, लाग्छ पनि, अझै पनि लाग्छ होला सायद।
कारवाही मात्रै हुने
उहाँको पनि गल्ती चाहिँ म देख्दिनँ र यसमा यसलाई ठुलो इस्यु चाहिँ बनाउन नहुने हो, तर उहाँहरूको पनि बुझाइ होला अथवा यसलाई घुँडा टेकाएरै छोड्छु भन्ने होला।
सशक्त कारवाही हुनुपर्छ। यदि जनता भने उसले जनता उसले त माफी हुन्छ, माफी मागेर चाहन्छ, एउटा निवेदन दिएर उकेल ल्याएर सिरुवा लिन्छ, सकिन्छ।
भोलिको दिनमा घुँडा टेक्नु पनि सक्ला नसक्ला, त्यो भोलिको दिन त्यस्तै होला। तर नेवाः समुदायहरूलाई पनि यसमा चाहिँ घाटै हुन्छ।
यस्तै मोबाइलबाट
अरू अरू अब लिम्बू जातिहरूकोमा त झन् कति हुन्छ, सुँगुर खाने, सुँगुर बोक्ने अन्य कुराहरू गर्छन् र पनि उहाँले त त्यस्तो
जति पनि आउँछ नि, यस्तै च्यानलमा कान्तिपुर, इमेज च्यानल, नेपाल च्यानलमा टक्क।
केसै त गर्नुभएको छैन।
नमस्कार सबैजनालाई।
त्यही भएर नेवाः समुदायहरूले पनि अलिकति धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने हो। कसैको पछाडि लागेर त्यसरी केसै गर्ने खालको कुरा त नगरे भए पनि हुने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा मेरो क्लिप कुनै सिङ्गर गाएको थिएँ होइन,
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यसको नराम्रो पक्ष चाहिँ के हुन सक्छ भने भोलिको दिनमा कमेडियनहरूलाई चाहिँ धेरै नै असर गर्न सक्छ।
नेवारी टोन मिसाएर गाएको थिएँ। चाहिँ धेरैजनाले चाहिँ कुमार सागरलाई चाहिँ जिस्काएर गाएको चाहिँ बुझ्नुभएछ होइन।
यसले नै ठुलो रूप लियो भने चाहिँ कमेडियनहरूले कसको बारेमा कमेडियन गर्ने त?
त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ।
नेताको कमेडियन गर्ने कि कुनै जातिको कमेन्ट गर्ने कि कमेडी कसको गर्ने त होइन?
म पनि कुमार सागरको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको छु होइन। त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट कुरा चाहिँ होइन, किनभने मेरो आफ्नो फेभरेट आर्टिस्ट हो कुमार सागर होइन।
त्यसमा चाहिँ धेरै दुविधा हुनसक्छ। त्यही भएर अहिले नै यस्तो खालको कुरा चाहिँ नगरे भए पनि हुन्थ्यो।
मैले उहाँलाई अरू भिडियो पनि अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको होइन।
त्यस्तो नराम्रो पनि त गरे छैन नि होइन। त्यस्तो भिडियोमै देखाउने, अन्य कुराहरू देखाउने, नयाँ नयाँ कुराहरूमा जोड्ने अथवा नेवारहरू चाहिँ यस्तै हुन्छ है भनेर भने त होइन नि त।
तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेको छ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन, धेरैजनाले भएको छ।
त्यही भएर नेवार समुदायहरूले पनि यस्तो नगरे भए हुन्थ्यो जस्तो लाग्छ।
त्यसको लागि अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागर भनेको चाहिँ उसलाई म एकदमै एज अ फ्यान चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ।
तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। अनि अब यो केस धेरै नै लम्बिने अवस्था देखिन्छ। अनि तपाईँहरूले पनि यो केसलाई राम्ररी बुझ्नु भएको छैन भने फेरि पनि एकचोटि बुझाइदिन्छु, कुमार सागरलाई नराम्रो भनियो भनेर नै यो केस लगाइएको हो, तर खासमा त्यस्तो थिएन।
एकदम इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर गाएको भनेर होइन। मेरो इन्टेन्सन त्यो थिएन, तर सायद धेरैजनाले चाहिँ उहाँको मजाक उडायो भनेर भनिरहनु भएको छ। अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो, यसरी भन्यो भनेर होइन।
एउटा कुनै सानो पोडकास्टमा चाहिँ त्यो गीतमाथि गीत राम्रै त्यसकै तारिफ हुँदा हुँदै पनि त्यहाँ एउटा गेडा शब्द हुने रहेछ भनेर एउटा शब्द चुनिँदाखेरि त्यसरी चाहिँ त्यो गेडा भनौँ हाम्रो समुदायमाथि भनेर त्यति कुरामा पनि कसरी त्यस्तो भयो होला होइन?
अनि जुन पेजले पोस्ट गर्नुभएको छ म उहाँसँग 3 दिन अगाडि मैले उहाँसँग कुरा गरेँ, मैले यही कुरा भनेँ कि सरी मेरो यस्तो कुरा थिएन, थिएन भनेर। उहाँले पनि ल हुन्छ मैले तपाईँको दिएँ र त्यही सल्लाहमा चाहिँ उहाँले त्यो पोस्ट डिलिट गरिदिनु भएको थियो। मलाई त डिलिट गरे जस्तो लागेन, तर उहाँले हाइड चाहिँ गर्नुभएको फेरि पनि त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ।
तपाईँहरूलाई कस्तो लाग्छ? त्यो कुरा जायज हो या जायज होइन भनेर प्रतिक्रिया दिनुहोला।
उहाँलाई पनि म के भन्न चाहन्छु, मैले पहिला जे भनेको कुरा हो, मेरो इन्टेन्सन आफू पनि नेवार हो, मेरो भाषा पनि बोल्नु
त्यति भन्न चाहन्छु। अनि अब आउने फेरि पनि अब उहाँहरूको त्यो कन्ट्रोभर्सी र समाजले त्यसलाई कतापट्टि लान्छ र फेरि अदालतले त्यसलाई कतापट्टि लान्छ, त्यो कुरा चाहिँ अब बाँकी भिडियोमा देखाउनेछु।
हुन्छ नि, मजाक पनि छैन होइन। सो त्यही भएर चाहिँ मेरो इन्टेन्सन
सब्सक्राइब गरिदिनु होला। अनि म अर्को भिडियोमा फेरि पनि लिएर आउनेछु के भयो उहाँहरूको भनेर।
तर अहिलेसम्म चाहिँ I'm extremely sorry.
एक्सट्रिमली सरी, मैले त्यो दिन पनि भनेको, आज पनि भने, एक्सट्रिमली सरी।
अनि यो भिडियोहरू पनि हेर्दै गर्नुहोला, अनि त्यही भन्न चाहन्छु।
मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत थिएन।
ओके बाई, अर्को भिडियोमा म लिएर आउनेछु है।
अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट जिस्काएको पनि होइन, होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको। यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहीँबाट माफी मागेँ, होइन। मैले चाहिँ अब मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ। तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो। तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो, होइन। सो त्यही हो, मेरो कुरा चाहिँ त्यही हो। मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन, होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन। सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी। हामीले त्यो भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेका रहेछ, होइन। सो उहाँहरूलाई पनि हामीले मेसेज गरेर हटाउन लगाइसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु। त्यही हो, thank you so much.